हेलो हाई, आज चाहिँ ल सबैजना साथीहरूले हेर्नुहोला। यहाँ चाहिँ मेरो भदा बुहारी, म चाहिँ होइन, यहाँ दिदीको घरमा चाहिँ हामी चाहिँ आएको छौँ आमाकोलाई भेट्नको लागि। आमालाई भेट्नलाई दिदीकोमा चाहिँ आज चाहिँ के छ भनेदेखि विशेष आँप चिउरा खाने दिन हो। यहाँ मेरो दिदीको घरमा चाहिँ म माथि चढेको छुइनँ है, दिदीको घर चाहिँ आइपुगेको छु, माथि चाहिँ चढेको छुइनँ। आज चाहिँ विशेष के छ भनेदेखि दही चिउरा आँप चिउरा खाने दिन चाहिँ यहाँ बोलाउनु भएकोले आएको छौँ होइन, र आइपुगेको छौँ। अब हामी माथि जान्छौँ, दिदीहरूलाई थाहा छैन होइन। जाऊँ जाउँ जाउँ। अनि यहाँ छोरा बुहारीलाई पनि उताबाट गाउँबाट आएको थियो, यिनीहरूलाई पनि यहाँ घर देखाउनु चल्दै आउँदैछु। अब हामी घरभित्र छिर्यौँ है, ल ल जाँदैछौँ घरभित्र। यो चाहिँ टक्क लाएर जुत्ता त
लौ।
ल मेरो नातिनीले चाहिँ ढोग्यो।
के मानी?
म चाहिँ आमा बाटोमा आइपुगेँ। यहाँ चाहिँ मेरो आमा चाहिँ सुतिराख्नु भएको छ।
अनि के गर्नु छ?
दही चिउरा खानुपर्ने ठाउँमा आज चाहिँ यहाँ मेरो दिदीकोमा चाहिँ यस्तो यो के भन्छ अरे तरुवाहरू के भन्छ लेग पिस तारेर केही छैन, खास दही चिउरा आँप खान आइपुगेको हामी चाहिँ यहाँ दिदीको घरमा दिदीले बोलाउनु भएर यहाँ चाहिँ लेग पिसलाई चाहिँ अलिक बेसार पुगेन चाहिँ यो लेग पिस मोलेर चाहिँ यहाँ तार्दै हुनुहुन्छ मेरो दिदीले है।
यहाँ झन् यस्तो बनाएको छु। पानी
अनि मेरो दिदी चाहिँ प्योर लेग पिस तार्ने चाहिँ तरुवा बाली है। मेरो दिदी चाहिँ म करेला बाली है, करेलाको तरुवा तार्ने बाली। यहाँ चाहिँ मालपुवा पनि बनाउनु भएको रहेछ है मेरो दिदीले चाहिँ। यो मालपुवा, करेलाको तरुवा अनि के अरे आलु चप, यो ल यति चाहिँ सबै बनाइसक्नुभयो। अनि यो चाहिँ लेग पिस, लेग पिस पनि रेडी भयो, कस्तो दामी लेग पिस पनि रेडी बनाइसक्नुभयो। अरू पाक्दैछ है। टिङ्गेरे टेङ्गेरे टेङ्गेरे टेङ्गे हातले खै टेङ्गेरे टेङ्गे।
खानुपर्छ झ्याप्प।
विशेष यहाँ हाम्रो भाइले चाहिँ आज यहाँ आगो फुकेर पुरा सेकुवाको तर्खरमा छ है।
खै त अनि यसो दिदी, यसो खै त।
यहाँ चाहिँ मेरो दिदीले चाहिँ सेकुवाको यो पोहोरको सेकुवा, यो कुखुराको सेकुवा चाहिँ हामी आज सबैजना फ्यामिली मिलेर बनाएर, यता हेर्नु त अलि राम्रोसँगले हेर्नु न भन्नु। टेङ्गेरे टेङ्गेरे टेङ्गेरे। ल यो पोहोरको सेकुवा, यो चाहिँ के भन्छ चिकन सेकुवा होइन, र
तलबाट
यो चाहिँ दाउराको आगो आगो।
यहाँ दाउराको आगोको दाउरा भन्न लागेको थिएँ, दाउरा
खोइ त, खोइ त अनि
अहिले एकछिनमा, अहिले एकछिनमा। ल हामीले चाहिँ आगोको दाउरा, दाउराको आगो चाहिँ हाम्रो पुरा बलिराखेको छ होइन।
मलाई त्यो चाहिँ याद आउँछ तपाईँ त्यो फर्स्ट पार्ट के।
यो चाहिँ हामी बार्बिक्यू गर्दैछौँ। यहाँ चाहिँ हामी सबै फ्यामिली, यहाँ मेरो आमै पनि बस्दै हुनुहुन्छ।
ए बुढीमाउ, यता यता भिडियोमा
यी आमैलाई चाहिँ यहाँ अब हामी सबैजना मिलेर अब बार्बिक्यू गरेर खानेछौँ र मजासँगले रमाएर।
मजासँग होइन रमाएर हेर्नु होला।
त्यही त नि। ल अब चाहिँ मैले यहाँ दिदीकोमा बार्बिक्यू चाहिँ यसरी गर्दैछु है।
त्यहाँ उता नि
कुखुराको मासु, पोर्कको मासु यस्तो गरेर चाहिँ बनाउँदैछु ल।
यता त्यो काट्नु साह्रो परेको छ, त्यो उताबाट गर्नु।
एकदम दामी भएको छ पोर्कको मासु चाहिँ।
अहिले त्यतै हिँड्ने आएको।
दाउरा
यहाँ चाहिँ दिदीले सबै थोक हाल्दैछ।
उता राख्नु, उता राख्नु त।
आज दही चिउरा आँप खाने दिनको चाहिँ हामीले विशेष आमा, नाति, दिदी, दाजु, बहिनी सबैजना भएर हामी चाहिँ दिदीको घरमा बार्बिक्यू बनाउँदैछु। र अब यहाँ चाहिँ ल डढ्नु लाग्यो जस्तो छ, यो एकचोटि यता ल यसै गरेर कस्तो भइराखेको छ। यो चाहिँ हामीले बार्बिक्यू बनाउँदैछौँ है। खासै त्यस्तो विशेष बार्बिक्यू बनाउनु त आउँथेन, छोराहरूलाई आउँथ्यो। छोराहरूको चाहिँ अलिकति फुर्सद नभएर यो बार्बिक्यू चाहिँ मैले बनाउँदैछु है आज।
ए साँच्ची सलाद पनि त खानुपर्छ नि होइन?
होइन सलाद त जाडो महिनामा खानु राख्नु न। ल यस्तो छ है। यो चाहिँ पोर्कको सानो सानो बनाएर चाहिँ बनाएको छु है। यो चाहिँ पोर्कको हो ल, यो अलिक डढ्न लागिसक्यो।
पोहोरको यसपालिको होइन, यो चाहिँ पोहोरको हो, त्यही भएर अलिक दुब्लो छ। यो चाहिँ यसपालिको अलिक मोटो छ।
यो चाहिँ हाम्रो आमा हो, बोजू।
बोजू कस्तो छ, मिठो छ होइन?
सही।
तपाईँले मादल बजायो भने त त्यो नजान्ने दमाईले यो ढोलकी बजाएर त्यतिकै हुन्छ।
पेन्टेङ पेन्टेङ झ्याइ, पेन्टेङ पेन्टेङ झ्याइ हो कि क्या हो? यो पङ्खा चाहिँ यसरी चलाउनु पर्ने रहेछ है। ल साथीहरू है, मलाई चाहिँ खासै विशेष थाहा थिएन। भयो होला हौ, डढ्छ यो, डढिसक्यो यी माथि यता।
जिन्दगी चल्न त चल।
है है, अब यसरी बल्यो भने मासु डढेर केही बसेन, बाल्नु पर्दैन।
दाँत चाहिँ टोकिएन टोकेको छैन, मुख हाल्ने नाना
त्यतिकै भइरहेको छ।
ए ए मासु हाल्ने भाँडा ल्याउनु है, डढ्न लाग्यो सबै, डढी नै सक्यो।
खोला चाहिँ निस्किन्छ।
मासु हाल्ने भाँडा ल्याउनु है, डढ्यो।
खै मासु अलि माडो खै इया घरबेटी ल्याउ न है। 1 2 3।
पोहोरको हो कि कुखुरा हो? पोहोरको हो कि यसपालिको हो?
पोर्कको त
मलाई थाहा छैन हजुर, हजुरै थाहा होला।
पोहोरको हो कि यसपालिको? ए यसपालिकै रहेछ,
यो चाहिँ पोर्कको हो, यो
यसपालिकै हो।
हजुर
पोर्क ल राख्नु केमा राख्नु?
पोर्क होइन के होइन, त्यसो नभने सुँगुरी
ल हो ए तल
के गर्ने तल तिमीहरू के गर्ने?
यो चाहिँ धराने च्वाचेको मासु है, यो चाहिँ प्योर, वाउ दामी छ है।
खाइरहनु नपठाइरहनु भने यहाँ झ्यापो खाने गर्ने।
मालपुवा।
बुढीमा आऊ, ए बुढीमा आऊ, खोइ त बोले। जिन्दगी चल्न त
टिपेर हाल्नु।
ए रसिम
ल अब चाहिँ हामीले सबै थोक रेडी गरेर चाहिँ खान सुरु गर्छौँ है। तरुवाहरू सबै थोक, यो सलाद भयो। यो चाहिँ हामीले
कति कालो सेकुवा,
भनेको ल सेकुवा चाहिँ विशेष
म जस्तै कालो छ।
मैले खासै बनाउनु चाहिँ आयो कि आएन है, अलि डढे जस्तो छ सेकुवा। यो चाहिँ लेग पिस रातो राम्रै छ, ठिकै छ।
फेरि दौड्नु नि त पानी
यो अचार, यो चाहिँ अचार छ।
खै त खै त।
यहाँ चाहिँ मेरो दिदीले चिसो हाल्नु लाग्दै हुनुहुन्छ। यहाँ भदा छ, यहाँ भाइ छ, हामी सबैजना चाहिँ फ्यामिली।
खाऊ न है।
आमा हुनुहुन्छ। आमै
हजुर,
मलाई आलु चपहरू मलाई नहाल्नु।
तपाईँले के भन्नुहुन्छ लु भन्नु त, यहाँ के के बनाए छोरीहरूले भनेर
खै के के बना बना थाहा छैन।
नखाने तिमी।
कति थोक गर्नु मैले त 16 भर्जन बनायो मेरा छोरीहरूले।
गर्नु भ्याउनु भएन? 16 भर्जन बनाए।
ल आज चाहिँ नि 15 असार मान्ने हो।
आज चाहिँ 15 असार कि 16 असार हौ।
15 असार।
ल भोग पनि राख्यो। अब हामी सबैजना रेडी भएर खानु बस्छौँ ल।